हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको परम पावन देवताहरूद्वारा सुशोभित, जहाँ देवताहरू पनि स्नान गर्न आउने भएको हुनाले जसलाई देवघाट भनिन्छ। यहाँ ठुला ठुला साधक सन्तहरूले साधना गरेको स्थल हो। अतीर्थमा त साधकहरू पुगेका छन् भने त्यो स्थललाई तीर्थ बनाउँदछन्। तीर्थी कुर्वन्ती अतीर्थानी भनिएको छ। अतीर्थलाई पनि तीर्थ बनाउने सामर्थ्य राख्दछन् साधक महात्माहरूले। भने यो तीर्थमा नै साधकहरूले आएर साधना गरेका छन् भने यो तीर्थको कति महिमाको गान गरिएको होला। दुईतिरै हामीले दुईटा आमाहरूलाई पाएका छौँ। एकतिर गण्डकी माता भन्दछौँ, अर्कोतिर सप्तगण्डकी पनि भनिन्छ कि सातवटा गण्डकी मिलेर आएको हुनाले। गोसाईकुण्डबाट त्रिशुली प्रवाहित हुँदै आएकी छन् अनि बीचबीचमा सातवटा गण्डकी मिल्ने भएको हुनाले त्रिशुलीलाई हामीले के भन्दछौँ? सप्तगण्डकी। अनि काली गण्डकी किन भनेको? यी काली गण्डकीको उद्गम स्थल दुई ठाउँबाट भएको छ। एउटा मुक्तिनाथबाट गण्डकी आउनुभएको छ अनि दामोदर कुण्डबाट काली आउनुभएको छ। ती दुईटाको लिएर यहाँ बग्दै बग्दै आएको हुनाले हामीले यसलाई काली गण्डकी भन्दछौँ। यी दुईटा आमाहरूको काखामा बसेर हामीहरू भगवान श्रीरामको गुणानुवाद गरिरहेका छौँ, चिन्तन गरिरहेका छौँ। परमात्मा श्रीराम कस्तो हुनुहुन्छ, परमात्मा श्रीराममा आफूलाई कतिको अभिषिक्त गर्न सक्दछौँ, आफूलाई कति भिजाउन सक्दछौँ, कति लगाउन सक्दछौँ, त्यो चिन्तन गर्नको लागि भक्त हामी बनेका छौँ कि छैनौँ त्यो हेर्नको लागि अध्यात्म रामायणको चिन्तन भइरहेको छ। यद्यपि म जुन पीठमा बसेर यो प्रवचन गरिरहेको छु, यो पीठमा वेदान्तको चिन्तन गर्नुपर्ने हो। मैले उपनिषदहरूको धेरै चिन्तन गरेको छु यो पीठमा बसेर। रामगीता जस्ता ज्ञानप्रद ग्रन्थहरूको चिन्तन गर्नुपर्ने हो। तर पनि हामी भक्त नभइकन ज्ञानी बन्न सकिँदैन। यो रहस्यलाई बुझेर हामी भक्त भएका छौँ कि छैनौँ यो जान्नको लागि अध्यात्म रामायण श्रवण गरिरहेका छौँ। अध्यात्म रामायणमा हामीले लक्ष्मणको प्रेम रामप्रति, सीताको प्रेम रामप्रति, दशरथको प्रेम, सबैले प्रेम गरेका छन्। अब भरतको कस्तो प्रेम छ त्यसको चिन्तन परिचर्चा गरिरहेका छौँ। अयोध्याकाण्डमा हामीहरूले हिजो के श्रवण गऱ्यौँ भन्दा रामजीलाई फर्काउनको लागि भरतले राज्यलाई स्वीकार गर्नुभएको छैन। यदि म राज्यको राजा बने भने, अयोध्याको राजा बने भने रामजी 14 वर्षपछि होइन कहिले पनि फर्केर आउनुहुन्न, किनकि मेरो प्रिय भरतले राज्य गरिरहेको छ। म त्यहाँ गएँ भने उसको राज्यमा दखल पर्दछ, कठिनाई हुन्छ, तसर्थ म जान्न भनेर कहिले पनि फर्किनु हुँदैन। हे आमा बुवा हो, तपाईहरूले भनेको चिज ठिक हो। पिताजीले मलाई राज्य दिनु भनेर जानुभएको होला। पिताको आज्ञा मान्नुपर्दछ, गुरुहरूको आज्ञा मान्नुपर्दछ। आमाहरूले पनि भनिराख्नु भएको छ, मन्त्रीहरूले पनि भनेका छन्, प्रजाहरूले पनि भनेका छन्, रामजी त जानुभयो जानुभयो, हे भरत तिमी त राज्य अभिषेक बनेर हामीलाई आलम्बन देऊ, सहारा देऊ, अयोध्या नाथविहीन हुनेछ, तिमी पनि राज्य लिँदैनौ भनेर सबै व्यक्तिले भरतलाई सम्झाइरहेका छन्, धर्मको कुरा गरेका छन्। तर भरतजीले भन्नुभयो, यो धर्मको कुरा तपाईहरूले गर्नुभएको छ, परम धर्म भनेको त यो हो, राज्य सम्पत्ति वैभव छोडेर पनि परमात्मासित जानु भनेको परम धर्म हो कि। सबैभन्दा ठुलो त्याग के हो भने आमा बुवा हो, यो राज्य सम्पदालाई छोडेर परमात्मातिर बढ्न सकियो भने सबैभन्दा ठुलो त्याग हो कि। एउटा महात्मा थिए, तिनी महात्मालाई एउटा भक्तले दर्शन गर्न आयो कि, कोही गृहस्थ भक्तले नमन गरेपछि महात्मा पनि विनोदी थिए, उनीले उठेर अनि त्यो गृहस्थलाई नमन गरे।
गृहस्थलाई नमन गरेपछि गृहस्थ आत्तियो, यो महाराज यो उल्टो नदी किन बगाउँदै हुनुहुन्छ? हामी गृहस्थ हौँ, हामीले हजुरलाई नमन गर्न सक्दछौँ, हजुरले हामीलाई गर्नु हुँदैन भनेर गृहस्थले भन्यो। भनेपछि महात्माजीले भन्नुभयो, ममा त्यस्तो के देखिस् तैँले र तैँले मलाई नमन गरिस्, पहिला यो भन्। भन्दा गृहस्थले भन्दछ, हे महात्माजी, हजुरले परमात्मा प्राप्तिको लागि घर छोड्नुभयो, परिवार छोड्नुभयो, सम्पदा छोड्नुभयो, इज्जत छोड्नुभयो, मान छोड्नुभयो, प्रतिष्ठा छोड्नुभयो, सबै चिज छोड्नुभयो, त्यही भएको हुनाले हजुर पूज्य हुनुहुन्छ भनेर, हजुर ठुलो त्यागी हो भनेर कसले भन्दछ? गृहस्थले भन्दछ। त्यसो भने महात्माजीले भन्नुहुन्छ, हेर कान्छा, परमात्मा जो नित्य हुनुहुन्छ उहाँलाई प्राप्त गर्नको लागि यो अनित्य, नाशवान, तुच्छ, कामै नलाग्ने घर परिवारलाई छोडेको मैले त। केलाई छोडेको? घर परिवारलाई छोडेको, जो कामै नलाग्ने थियो। तर तैँले त के गरेको छ? जो कामै नलाग्ने घर परिवारलाई समात्नको लागि नित्य शाश्वत परमात्मालाई छोडेको छस् भने कसको त्याग ठुलो भयो? काम नलाग्ने चिज छोडेको व्यक्ति ठुलो हो कि जो नित्य सद्घन चितघन आनन्दघन स्वरूप परमात्मा छ त्यसलाई छोडेको त्याग ठुलो हो? त्यागको कुरा गर्ने हो भने मैले भन्दा ठुलो त्याग तैँले गरेको छस्, किनकि तैँले त परमात्मालाई छोडेको छस् भनेर महात्माजीले भन्नुहुन्थ्यो। भन्न खोजेको, जसले राज्यपाट छोडेर रामजीप्रति अभिमुख बनेको छ त्यो त्याग भन्दा रामजीलाई छोडेर कसैले यदि गृहस्थमा फसेको छ, यो सामान्य घर धन्दामा फसेको छ भने त्यो त्याग कतै पनि राम्रो मानिँदैन। तसर्थ परमात्मा प्राप्ति गर्नको लागि हामी आएका हौँ। परमात्मा प्राप्त गर्नको लागि यो सारा सम्पदा हो। हामीहरूलाई परमात्माले जो धन सम्पत्ति दिएको छ परमात्मा प्राप्तिको लागि हो कि यज्ञार्थ भनिन्छ, यज्ञ गर्नको लागि हो, चित्त शुद्ध गर्नको लागि हो, परमात्मा प्राप्तिको लागि हो। यदि यो सम्पदा परमात्मा प्राप्तिको लागि होइन भने मलाई यस्तो सम्पदा चाहिएन भनेर भरतजीले आफ्नो अभिव्यक्ति राख्नुभएको थियो। परमात्मा प्राप्ति गर्नको लागि, रामलाई पाउनको लागि मैले सबै चिज छोड्न सक्दछु भनेर भरतजीले घोषणा गर्नुभयो। कसैलाई पनि राम्रो लागेको थिएन। त्यसपछि भरतजीले आफ्ना नीतिज्ञ हुनुहुन्थ्यो, शास्त्रज्ञ हुनुहुन्थ्यो, आफ्नो नीतिद्वारा सम्झाउनु भयो, यदि म राजा बने भने रामजी आउनुहुन्न इत्यादि इत्यादि प्रकारले धेरै प्रकारले सम्झाएपछि सबैले भरतको गुणगान गरेका छन्। सबैले के भनेका थिए आमा हिजो? सर्पबाट विष उत्पन्न हुन्छ, यो त हामीलाई थाहा थियो, त्यो विषले सबैलाई मार्दैछ। कैकेयी भनेको सर्प हुन्, सर्पबाट भरत विष होला भनेको त सर्पबाट मणि पनि उत्पन्न हुँदो रहेछ कि। त्यही सर्पबाट उत्पन्न भएको मणिले मारिरहेको व्यक्तिलाई के गर्दछ? बचाउँदछ। आज भरत विष रहेनछन्, भरत मणि रहेछन् भनी सबैले बुझेर भरतको जो रामप्रति रहेको निष्ठा, प्रेम र श्रद्धालाई बुझेर सबै प्रमुदित भएका छन्। डुबिरहेको अयोध्याको डुङ्गालाई भरतजीको प्रेमले अब उतारिरहेको छ। आज बल्ल व्यक्तिहरू, अयोध्याका व्यक्ति एक आपसमा कुरा गर्न थालेका छन्। अयोध्याका व्यक्तिहरूले भरतलाई देखेर, भरतजीको राम प्रेम देखेर एका खान थालेका छन्। भोजनमा रसानुभूति हुन थालेको छ। यो दाल यसको रहेछ, यो सब्जी यसको रहेछ, यसमा नुन परेको छ, यसमा नुन परेको छैन भन्ने रामजी गएपछि त्यहाँका अयोध्याका वासीहरूले थाहा नै पाएका थिएनन्। कसैले खान चाहँदैन, किन खाने जब राम नै हुनुहुन्न भने भनेर बसेका थिए। अर्काले सम्झाउने गर्दछन्, रामजी आउनुभयो भने के गरौँला, 14 वर्षपछि आउँछु भन्नुभएको छ भनेर। अनि दबाई जस्तो मानेर तितो दबाई पनि घुटुक्क निल्दछौँ हामीले, त्यस्तै प्रकारले अन्न खाएर जीवित रहेका अयोध्याका वासीहरू आज भरतको प्रेम देखेपछि प्रसन्न भएका छन्। रस रहेछ संसारमा पनि, भोजनमा पनि रस रहेछ भनेर रसानुभूति गरिरहेका छन्। अनि सबैले भन्दछन्, हे भरत तिमी जाने हौ भने हामी पनि जान्छौँ है, हामी पनि दुकुरेका थियौँ, दुकुर्दा दुकुर्दै बाटोमै हामी पल्टियौँ, अनि तमसा नदी किनारासम्म कसै गरी आफूलाई लिएर गएका थियौँ। राति सुतेको बेलामा भगवान् श्रीराम भागेर जानुभएको थियो। अब हामी जाँदा भगवान् श्रीरामलाई कष्ट हुन्छ भने भगवान श्रीरामले यता र उता लुक्नु पर्दछ भने हामी जानु भएन भनेर हामी फर्केर आएका हौँ। ए भरत, तिमी जाँदैछौ भने हामीलाई हिम्मत आउँदछ, भरतसित आएका हामी भन्न पाउँछौँ। त्यही भएको हुनाले हामी सबैलाई लिएर जाऊ है भनेर सबैले आफ्नो धन सम्पत्ति सबै छोडे हैन। गाईका गोठमा रहेका डिया वस्तुहरू सबै खोलिदिए, जहाँ खाए खाओ, जे खाए खाओ, अब हामी रामजीलाई भेट्नलाई जाँदैछौँ। सबैले आफ्नो सम्पदा त आफ्नो आफ्नो थियो, छोडिदिए, तर भरतजीलाई लाग्यो राज्य त मेरो होइन, मैले त छोडेर जान सक्दिनँ नि। भरतको समस्या हेर्नुहोस् त, घर घरबाट व्यक्तिहरूले आफ्नो सम्पदा सम्पत्ति आफ्नो थियो नि उनीहरूको, मेरो भन्ने थियो, त्यही भएर चट्ट छोडेर निक्लिए। तर भरतजीलाई लाग्यो यो राज्य मेरो हुन्थ्यो भने म पनि चट्ट छोडेर निक्लिन्थेँ, तर यो राज्य त कसको? रामजीको। कसको सम्पदा हो? रामजीको सम्पदामा मैले छोडेर हिँड्न अधिकारै छैन, तसर्थ यसको जिम्मा मैले लगाउनु पर्दछ भनेर दुई चारजनालाई जबरजस्ती भरतजीले आदेश दिएर तिमी बस्नु नै पर्दछ भनेर दुई चारजनालाई राखेर भरतजी अगाडि पुग्नु भएको छ। हिजो हामीले प्रसङ्ग चिन्तन गर्दै गएका थियौँ। भरतजी कहाँ पुग्नु भएको छ? भरद्वाज ऋषि कहाँ पुग्नु भएको छ? भरद्वाजजीले भरतजीलाई देखेर आश्चर्यचकित हुनुभएको छ। राजा बनेको होला भनेको तिमीले त बल्कल धारण गरेर यसरी दुखी बनेर कसरी आएका छौ भनेर भन्नुभयो। त्यसपछि भरतजीलाई भन्नुहुन्छ, हो मेरो आश्रममा रामजी एक दिन बस्नुभएको थियो, तर रातभरि सुत्नु भएन। हे भरत, त्यति धेरै प्रेम गर्नुहुँदो रहेछ रामजीले तिमीलाई। भन्दा भन्दै रामजीका आँखाबाट आँसु बगिरहेका थिए, कण्ठ अवरुद्ध हुन्थ्यो, बोल्नै सक्नुहुन्थेन। यो भरतको यस्तो पावन प्रसङ्ग छुट्ने भयो भनेर फेरि सीता माताले सुरु गर्नुहुन्थ्यो। सीता माता पनि तिम्रो चिन्तन गर्दा गर्दै भावुक हुनुहुन्थ्यो अनि लक्ष्मणले सुरु गर्दथे। यसरी रातभर तिम्रो नै नाम जपी जपी राम लक्ष्मण र सीता महारानी मेरो यहाँ बस्नुभएको थियो भनेर यति धेरै प्रेम गर्नुहुन्छ, तिमीलाई स्वीकार नगर्ने त कुरै हुँदैन। भरतजी बारम्बार भन्नुहुन्छ, म जस्तो दुष्टात्मालाई परमात्माले बोल्नु हुँदैन होला, मतिर हेर्नु हुँदैन होला, म आएँ भने थाहा पाउनुभयो भने त्यहाँबाट छोडेर भाग्नुहुन्छ होला भनेर भरतजीले बारम्बार भन्नुहुन्छ। भरद्वाजजीले भन्नुहुन्छ यस्तो हुने छैन, रामजी पनि तिम्रो प्रतीक्षा गरेर बस्नुभएको छ, तिमी प्रेमसित जाऊ, यसरी नरौ भनेर भरतजीलाई सम्झाएर अगाडि पठाउनु भएको छ। अगाडि यमुना तीरमा पुगेका छन्। यमुना तीरमा पुगेपछि यमुनालाई पार गरेका छन्। यमुनालाई पार गरेपछि अब मन्दाकिनी नदीको तटमा पुगेपछि भरतजीले भन्नुहुन्छ, म अपराधी हुँ, मैले गर्दा रामजीलाई जङ्गलमा आउनु परेको छ, मैले गर्दा ती जनकनन्दनी सीता भगवती जसले सुख सुविधाभन्दा अरू केही देखेकी छैनन्। कौशल्या माता त भन्नुहुन्छ मैले आफ्नो घरको दियो बाल्न पनि लगाउँथिनँ, त्यस्ती सीता महारानी छन् है राम, तिमीसित तिनको रक्षा गरे है भनेर पठाउनु भएको थियो। त्यस्ती सीतालाई जङ्गल आउनु परेको छ। म पापी छु, अधम छु, तसर्थ म एक्लै भगवान श्रीरामसित गएर मिल्न चाहन्छु, किनकि अपराधी व्यक्तिले एक्लै मिल्न चाहन्छ कि। त्यही भएको हुनाले हजुरहरू यहीँ बसिदिनुहोस्, म भगवान श्रीरामसित मिलेर आउँदछु भनेर भरतजी अनि शत्रुघ्नजी अनि त्यसपछि बाटो देखाउनको लागि ती निषाद राज गुह थिए, जसलाई केवट पनि भन्दछौँ, जसलाई हामीले बोटे पनि भन्दछौँ, उहाँलाई लिएर तिनजना भएर अगाडि बढ्नुभएको छ। अलिकति अगाडि बढेपछि भरतजी अत्यधिक व्याग्र हुनुभएको छ। हे राम, कता हुनुहुन्छ हजुर भन्दै नगरमा जति पनि व्यक्ति थिए उनी जो देखिन्छ त्यसलाई नमन गर्नुहुन्छ कि तपाईँ नै राम हो, तपाईँ नै लक्ष्मण हो, तपाईँ नै सीता हो भनेर। ती व्यक्तिहरूले भन्दछन् हामीलाई किन नमन गरेका छौ? भरतजी भन्नुहुन्छ तिमीसित सम्बन्ध छ त्यही भएर नमन गरेको हुँ।
ती गाउँका व्यक्तिहरूले भन्दछन्, के सम्बन्ध छ र नमन गरेका छौ भन्दा, जुन ठाउँमा तिमीहरू बस्दछौ, जुन गाउँमा, जुन पर्वतमा तिमीहरू बस्दछौ, त्यही पर्वतमा मेरो राम बस्नुहुन्छ, तसर्थ तिमी र मेरो के छ, सम्बन्ध छ। यसरी भरतजीले सम्बन्ध पनि बताउनुहुन्छ, हैन। अगाडि बढ्दै जानुभएको थियो। जाँदा एउटा दाउरा काटेर आइरहेको व्यक्तिलाई देख्नुभयो, उहाँलाई नमन गर्नुभएको छ भरतजीले। त्यही जङ्गलबाट तिमीले दाउरा काटेर आएका छौ जुन जङ्गलमा भगवान श्रीराम बस्नुहुन्छ, त्यही भएर तिमी पूज्य छौ, नम्य छौ, मेरो नमन स्वीकार गर भनेपछि दाउरा काट्नेले भरतजीलाई देख्दछ र भन्दछ, ओहो, साक्षात् राम जस्तो देखिनु भएको छ, मैले माथि रामजीलाई देखेको थिएँ। भरतजी व्याकुल हुनुहुन्छ, के गर्दै हुनुहुन्थ्यो रामजीले, कस्तो रूपमा देखेका थियो, सुनाउन मलाई भनेर। दाउरा काट्ने मान्छेले भन्दछ, रामजीले शिकार गर्नको लागि धनुषमा बाण चढाउनु भएको थियो, मृगहरूका झुन्डका झुन्ड रामजीलाई घेरिएर बसेका छन्, बाण देखेपछि भाग्नुपर्ने थियो नि। ओहो, यति देदीप्यमान भगवान श्रीरामलाई हामीले दर्शन गर्न पाएका छौँ भनेर कसैले पनि बाणलाई हेरेको छैन, भगवान श्रीरामलाई मात्रै हेरेका थिए। अनि यो भाव देखेर भगवान रामले आफ्नो बाण राखिदिनु भएको थियो भनेर दाउरा काट्नेले यस्ता भावुक प्रसङ्गहरू श्रवण गराएका छन्। भरतजी अलि अगाडि पुग्नु भएको छ, विह्वल हुनुभएको छ, चित्कार गर्नुभएको छ, रुनुभएको छ। यो देखेपछि ढुङ्गाहरू पनि पग्लिएका छन् कि भरतको प्रेम देखेर। देवताहरूलाई लाग्यो जब ढुङ्गाहरू पग्लिएका छन्, बुट्टाहरू स्तब्ध बनेका छन्, नदीहरू बग्न छोडेका छन्, चराचिरुङ्गीहरू बोल्न छोडेका छन्, भरतजीको प्रेम देखेर एकटक भएका छन् भने भगवान श्रीराम जो दयाको सागर हुनुहुन्छ उहाँ पनि अवश्य पग्लिने हुनेछ। अनि भरतले जाम भनेपछि निषेध गर्न सक्नुहुन्न, अयोध्यातिर फर्केर आउनुहुन्छ। अयोध्यामा फर्केर आउनुभयो भने अनि रावणलाई कसले मार्ला, अनि हाम्रो यो पद प्रतिष्ठा कसरी बनिराख्ला भनेर देवताहरू आत्तिएका छन्। भरतजीले जाम भन्नुभयो भने रामजी पटक्कै रोकिन सकिनुहुन्न, किनकि राम भगवान त प्रेमको वशमा हुनुहुन्छ। गोपिनीहरूले भन्दछन् नि, हे कृष्ण, हामीले जान्यौँ हजुरलाई ठुला ठुला भोग्य पदार्थ चढाउनु पर्दो रहेनछ, हजुरलाई प्रेम भए पुग्दो रहेछ। गोकुले हिरकर्दमे विहरसे विप्रध्वरे लज्जसे, गोकुलमा अहिरिनी मतलब सामान्य गोठाल्नीहरूको घरमा यसरी उसरी दुकुर्नुहुन्छ, त्यो हिलोमा दुकुर्दै जानुहुन्छ कि गोठाल्नीलाई भेट्नलाई, गोपिनीहरूलाई भेट्नको लागि। त्यही गाउँमा ब्राह्मणहरू पनि छन्, आफ्नो घर गङ्गा जल जस्तो पवित्र जलले छिटेर राम्रो बनाएर तुलसी पत्रहरू लगाएर सुनको सिंहासन बनाएर राखेका छन्। भगवान श्रीकृष्ण आउनुहुन्छ कि भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ, त्यो घरमा जान त मलाई लाज लाग्दछ अरे। कसो घर जान? जसले सुनको सिंहासन बनाएर गाईको गोबरले लिपेर स्वच्छ र पवित्र बनाएर राखेको छ, त्यो घरमा जान मलाई लाज लाग्छ अरे। विप्रध्वरे लज्जसे। कहिलेकाहीँ गाईले हब्बा भन्यो भने भगवान श्रीकृष्ण के भयो मेरो गाईलाई भनेर हम्फाल्दै दुकुर्दै आउनुहुन्छ। तर त्यही गाउँमा धेरै ब्राह्मणहरू पनि बसेका छन्, नयाँ नयाँ छन्दमा नयाँ नयाँ अलङ्कार भरेर ठुला ठुला राम्रा राम्रा छन्दमा स्तुति सतै भनेको हजारौँ स्तुति गरेका छन्, तर त्यसको सुनिदिनु भएको छैन भगवान श्रीकृष्णले। कसको सुन्नुभएको छैन? ती ब्राह्मणहरूले स्तुति गरेको स्तुति सुन्नुभएको छैन। गाईले एकचोटि हब्बा गर्दा दुकुरेर आउनुभएको छ। ब्रुसे गोधन हुङ्कृते स्तुति सतैर मौनम विधत्से विधाम, विद्वानहरूको स्तुतिमा मौन हुनुहुन्छ, कुनै हलचलै भएको छैन। दास्यम गोकुल पुंसलीसु कुरुते, गोपिनीहरूले भन्दछन्, हे कन्हैया तँलाई मखन चाहिएको छ भने यो दाउरा चिर्दे, यसो काम गर उसो काम गर्दा भगवान श्रीकृष्ण तयार हुनुहुन्छ के? तर स्वाम्यम न दान्तात्मस्य, ठुला ठुला धनाढ्य पनि त्यो देशमा थिए, त्यो गाउँमा थिए, तर उनीहरूले सुनको सिंहासन बनाएर भगवान श्रीकृष्ण आउनुभयो भने स्वामी बनाएर राख्छु भनेर ठुलो ठुलो व्यवस्था गरेका छन्, तर त्यहाँ गएर स्वामी बन्न चाहनुभएको छ। यसबाट गोपिनीहरूले भन्दछन्, हे भगवान, हजुरलाई अरू केही चाहिँदो रहन्छ, प्रेम भए पुग्दो रहेछ, हजुर प्रेमको भोको हुनुहुँदो रहेछ, ठुला ठुला पद प्रतिष्ठाको, ठुला ठुला स्तुतिको, ठुला ठुला घरको हजुर भोको हुनुहुँदो रहेछ भन्ने कुरा मैले जाने भनेर गोपिनीहरूले जसरी भजन गर्दछन् त्यस्तै प्रकारले भगवान श्रीराम त प्रेमको वशमा हुनुहुन्छ। भरतले एकचोटि राम भन्ने भने भगवान राम रोकिन सक्नुहुन्न, अब हाम्रो काम बिग्रिने भयो भनेर सबै देवताहरू बृहस्पति भट्टा पुगे। हे गुरुदेव, हजुरले केही न केही विघ्न गर्नु पर्यो, भरतजी रामबठा मिल्न नपाउन्, किनकि कुनै उपाय हामीलाई सुझेको छैन, कुनै उपाय हामीले सोच्न सकेका छैनौँ। हजुर हामी सबैको गुरु हुनुहुन्छ, त्यही भएको हुनाले हजुरले केही न केही उपाय सोच्नु पर्यो, रच्न पर्यो। यसरी ढुङ्गाहरू पग्लिएका छन् भने रामजी पक्कै फर्किनुहुन्छ भरतको प्रेम देखेर भनेर गुरु बृहस्पति भट्टा पुगे के। बृहस्पतिले भन्नुहुन्छ, हे देवता हो, पहिला पनि तिमीहरूले रामको अहित गर्नको लागि मन्थरा हुँदै कैकेयीमा प्रवेश गरेर आफ्नो कार्य सिद्ध गरेका थियौ। त्यो बेलामा भगवान श्रीरामले छोडिदिनु भएको थियो, किनकि त्यहाँ भगवानको अहित भएको थियो, भगवानलाई जङ्गल पठाउने कुरो भएको थियो, त्यही भएको हुनाले। तर आज यदि भरतलाई तिमीहरूले केही गर्यौ भने यो भगवानलाई अहित होइन, भगवानको भक्तलाई गरिएको अहित हो। तसर्थ भगवानले कसै गरी क्षमा गर्नु हुने छैन। त्यही भएको हुनाले खबरदार, कसैले पनि भरतलाई अप्ठ्यारामा पार्ने, कष्ट दिने कोसिस गर्यो भने त्यो रामको दण्डबाट दण्डभागी बन्नेछ। रामजीले त्यसलाई छोड्नु हुने छैन। यो प्रसिद्ध छ, भगवानले स्वयं भन्नुहुन्छ नि, अहम भक्त पराधीन। अम्बरीश राजाले एकादशीको व्रत गर्थे क्या आमा हो, द्वादशीको बिहानै दुर्वासा ऋषि पुग्नुभयो। हे अम्बरीश, केही भोजनको व्यवस्था गर, म गङ्गा स्नान गरेर आउँछु भनेर गङ्गा स्नान गर्न जानुभएको, गङ्गामै समाधि लिएर बसिदिनु भयो दुर्वासा। अम्बरीशलाई धर्म सङ्कट पर्यो, मैले ब्राह्मणलाई बोलाएको छु भोजनको लागि, उनलाई नखुवाइकन खान पाएको छैन, अब द्वादशी थोरै मात्रै बाँकी छ, द्वादशीमा आचमन गरिन, मतलब केही खाइन, पारायण गरिन भने मैले यत्रो वर्ष गरेको एकादशीको बल व्रत कामको हुने छैन, के गर्ने होला भनेर गुरुहरूलाई सोध्नुभयो। गुरुहरूले थोरै जल पिए हुन्छ भनेर पिलाइदिनु भएको थियो, चरणामृत पिलाउनु भएको थियो। त्यो थाहा पाउने बित्तिकै दुर्वासा ऋषि क्रोधी भएर आउनुभयो, तँलाई फट्टा मलाई बोलाएर होइन, मलाई नखुवाइकन खाने भनेपछि भगवान विष्णुको चक्र दुर्वासा पछि परेको छ। दुर्वासा दुकुर्दै भगवान ब्रह्माबाट जानुभएको छ, भगवान मलाई यो विष्णुको चक्रबाट बचाउनुहोस् भनेर। ब्रह्माजी पनि भाग्नु भएको छ कि भगवान विष्णुको चक्र आएको छ भने मैले रक्षा गर्दिनँ, भाग यहाँबाट भनेर भगाउनु भएको छ। भगवान महादेव बठा जानुभयो, मलाई बचाउनुहोस् भन्दै। महादेवले भन्नुभएको जसको चक्र हो त्यहीँ बठा जा, मैले सक्दिनँ। फेरि दुकुर्दै भगवान विष्णु बठा जानुभएको थियो। विष्णु भगवानले भन्नुभयो, हे दुर्वासा, त्यो चक्रबाट बचाउनु त मैले पनि सक्दिनँ कि, किनकि अहम भक्त पराधीन, म भक्तको अधीनमा छु, मैले पनि तिमीलाई बचाउन सक्दिनँ भनेपछि दुर्वासाले भनेका छन् कि मेरो यो शरणागति व्यर्थ भयो भन्दा भगवान विष्णुले भन्नुभएको छ, उपायम कथयिष्यामि, म उपाय बताउँछु, जसको अपराध गरेका छौ त्यसैको शरणमा जाऊ, उसले क्षमा गरिदियो भने चक्रले बाट बच्न सक्दछौ, नत्र भने यदि मेरो कसैले अपराध गर्दछ भने म त्यसलाई क्षमा गरिदिन्छु, तर मेरो भक्तलाई कसैले अपराध गरेको छ, भक्तमाथि कसैले अपराध गरेको छ भने त्यसलाई क्षमा गर्ने छैन। यस्तो हामी लोकमा पनि देख्न सक्छौँ। त्यही फेरि दुर्वासाजी दुकुर्दै दुकुर्दै अम्बरीश कहाँ जानुभएको छ। अम्बरीश महाराजले भन्नुभएको छ, मैले यदि सत्कर्म गरेका भए हे चक्र तिमी शान्त भौ, दुर्वासालाई बचाऊ भनेर। अनि अम्बरीशजीले भन्नुभएको छ, हे दुर्वासाजी, अब त भोजन गरिदिनुहोस्, हजुरलाई बोलाएको थिएँ, मैले एक वर्षसम्म भोजनै गर्न पाएको छैन, हजुर कहाँ हो कहाँ दुकुरिराख्नु भएको छ भनेपछि दुर्वासाजीले लाग्यो, एक वर्षसम्म तिमीले भोजन नगरिकन बसेका छौ मलाई बोलायो भनेर। ओहो, भक्तको यत्रो ठुलो महिमा, भगवानले आज प्रतिपादित गरिदिनु भएको छ भनेर भक्तको महिमा सबैले जानेका छन्। भक्तमाथि भगवान कसरी द्रवीभूत हुनुहुन्छ यो सबैलाई थाहा छ। त्यही भएको हुनाले तिमीहरूले भरतलाई केही पनि नगर भनेर बृहस्पतिले सम्झाउनु भएको छ। यतापट्टि मातालाई स्वप्न भएको छ। बिहान उठ्नु भएको थियो माता सीता, उहाँले स्वप्न देख्नुभयो, यो अनिष्ट स्वप्न देखेको छु मैले भनेर रामजीलाई भन्नुभएको छ। रामजीलाई लाग्यो यो स्वप्नको दुष्परिणाम हुनेछ आज। लक्ष्मणलाई भन्नुहुन्छ आज नराम्रो स्वप्न देखिएको छ, यसको कुनै नराम्रो काम हुँदैछ, आज नराम्रो समाचार हामीले सुन्न पाउँदैछौँ पर्नेछ आज हामीलाई भनेर रामजीले भन्नुभएको थियो। लक्ष्मण आत्तिएका छन्, भगवान रामलाई आज अनिष्ट के हुनेछ भनेर बाण निकालेर हिँडेका छन्, कसले के गर्नेछ रामजीलाई भनेर। अनि भगवान रामजीले चिन्तन गर्नुभयो के गर्ने होला, के भइरहेको छ। त्यही बेलामा भिलहरू दुकुर्दै आएका छन्। भगवान श्रीरामले हेर्नुभएको थियो सबै भिलहरू यता र उता दुकुरेका छन्। अनि भगवान रामले सोध्नुहुन्छ किन आएका हो भन्दा हजुरको कोही भाइ छ र? तपाईँ जस्तै छ, तपाईँको नै भाइ हुनुपर्दछ, भरत भन्दछ उसले आफ्नो नाम, त्यो आएको छ हजुरलाई भेट्नको लागि भनेर भिलले समाचार पुऱ्याएका छन्। भगवान रामले चिन्तन गर्नुभयो भरत आएको छ, अब मैले कसरी सम्झाउने होला। एकतिर पिताजीको वचनको रक्षा, अर्कोतिर भरतको भक्तिको रक्षा मैले कसरी गर्ने होला। आयो भने पक्कै भन्ने छ, हिँड्नुहोस् दाई, नबस्नुहोस् भन्ने छ। उसले भक्तिभावले भन्यो भने मैले आजसम्म केही पनि मना गरेको छैन, निषेध गरेको छैन, आज कसरी निषेध गर्ने होला। पिताजीको वचन छ एकतिर, यसको रक्षा गरौँ कि भक्तको भक्तिको रक्षा गरौँ भनेर रामजी चिन्तन गर्दै हुनुहुन्छ। तब तक भगवान रामलाई भरतको स्वभावको चिन्तन गर्न थाल्नुभयो। स्वभावको चिन्तन गरेपछि भगवान रामले भन्नुभयो भरतले मैले जे भने त्यही मान्दछ, मैले नरक जा भने जान्छ, तसर्थ मैले भनेको भरतले मान्छ भनेर रामजी थोरै शान्त हुनुभएको थियो। त्यही बेलामा अरू पनि भिल आएर भने के भरत मात्रै आएका रहेनछन्, उनले चतुरङ्गिनी सेना सबै लिएर आएका छन् भन्ने थाहा पाएपछि लक्ष्मण अत्यधिक क्रुद्ध भएका छन्, क्रोधाविष्ट भएका छन्। पक्कै पनि भरतले रामजीलाई मार्नको लागि आएको छ, किनकि सेनालाई लिएर आएको छ। यदि शरणागत बन्नको लागि आएका भए, रामजीलाई फर्काउनलाई आएका भए एक्लै आउँथ्यो, सेना त लिएर आउँदैन थियो। रामजीले चिन्तन गरिराख्नु भएको छ भरतले मेरो सेवाको लागि सेना लिएर आएका छन् भनेर। लक्ष्मणजीलाई लाग्दछ रामजीलाई मार्नको लागि सेना लिएर आएका छन्। आज एक होइनन् सय सय शङ्कर आयो भने पनि मेरो बाणबाट भरतलाई कसैले बचाउन सक्दैन, मैले मारिदिन्छु सबैलाई भनेर लक्ष्मणजीले बाण लिएर यता र उता हिँड्न थाल्नु भएको थियो। त्यही बेलामा आकाशवाणी भयो, हे लक्ष्मण, पहिला विचार नगरिकन काम गर्यौ भने जीवनभरि पस्ताउनु पर्दछ है भनेर आकाशवाणी विलय भएपछि रामजीले आएर सम्झाउनु भएको छ, हे लक्ष्मण, के सोचेका छौ तिमीले भरतलाई? अँध्यारोले सूर्यलाई खान सक्दछ, तर भरतको म प्रति कुभाव हुन सक्दैन। पाँचवटा कसम खानुभएको छ। अँध्यारोले के गर्न सक्दछ? सूर्यलाई खान सक्दछ। आकाशले मेघलाई बाटो नदिन सक्दछ, तर भरतले म प्रति कुभाव राख्ने छैन। कुम्भज ऋषिले जसले आचमन गरेर समुद्रलाई सुकाइदिनु भएको छ, त्यो ऋषिलाई सागरले डुबाउन सक्दछ, तर भरतले म प्रति कुभाव राख्न सक्दैन। पृथ्वीले क्षमा गर्न छोडिदिन सक्दछिन्, तर भरतले मलाई कुभाव राख्न सक्दैन। अन्तिममा त भन्नुहुन्छ, लामखुट्टेले आफ्नो फुकेर यो सुमेरु पर्वतलाई उडाउन सक्दछ, तर भरतले म प्रति कुभाव राख्न सक्दैन, तिमीले भरतलाई चिनेका छैनौ भनेर रामजीले सम्झाउनु भएको थियो। लक्ष्मणले भन्दछन्, भगवान हजुरले पनि चिन्नु भएको रहेनछ, भरत अर्कै थियो होलान्, पहिला प्रेम गर्थे होलान्, तर राज्य पाएपछि राज्यको मदले मान्छे मातिएको हुन्छ, पर्लक्कै फेरिन्छ, हजुरलाई थाहा रहेनछ हैन। यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकता एकैकम अपि अनर्थाय किमु यत्र चतुष्टयम। यौवन, धन सम्पत्ति, प्रभुत्व मालिक कहीँको बन्यो भने त्यो व्यक्तिले पहिलाभन्दा पुरै फेरिन्छ भनेर लक्ष्मणले यता भनिरहँदा भगवानले फेरि सम्झाउनु भएको छ, हे लक्ष्मण, अरू फेरिएलान् तर भरत फेरिन सक्दैन भनेर धेरै प्रकारले सम्झाएपछि अनि लक्ष्मण शान्त भएका छन्। त्यसपछि उतापट्टि भरत आइरहेका छन्, अगाडि अगाडि आइरहँदा व्यग्र भएका छन्, कति छिटो आउला भगवान रामको कुटी, भगवान रामजीलाई कति छिटो दर्शन गर्न पाउँला भनेर आत्तिएको देखेपछि ती केवट जो निषाद राज थिए तिनी एउटा बुट्टामा चढेका छन् कि ठुलो अग्लो बुट्टामा चढेर हेरेका छन्। हेरेपछि उनले भन्दछन्, ओहो मैले देखेँ भगवान श्रीरामको कुटी, कपडा वृक्षाग्र संलग्न सुबल्कलाजिनम राम विरामम भरत सहानुज। हे भरत, हे शत्रुघ्न, मैले रामजीको कुटी देखेँ, किनकि भगवान श्रीरामले आफ्नो कुटीको अगाडि वल्कलहरू सुकाउनु भएको छ, वृक्षको अगाडि मतलब वृक्षमाथि सुकाउनु भएको छ। त्यो मैले ददर्श दूरात अत्यधिक सुन्दर छ, अगाडि तुलसीको मठ बनाइएको छ, अत्यधिक सुन्दर स्थान छ, मैले देखेँ भनेर केवट तल झरेका छन्। यो झरिरहँदा यसरी अष्टम सर्ग समाप्त हुन्छ। अब नवम सर्गमा हामी प्रवेश गर्दैछौँ। श्री महादेव उवाच अथ गत्वाश्रमपद समीपं भरतो मुदा सीताराम पदयुक्तं पवित्रम अतिशोभनम। 91 पृष्ठमा पहिले श्लोक भेटियो होला। अथ गत्वाश्रमपद समीपं भरतो मुदा, भगवान श्रीरामको आश्रमको नजिकै भरत पुगेपछि सीताराम पदयुक्तम पवित्रम अतिशोभनम, सीतारामजीको चरणबाट बनेको चिन्हलाई देखेका छन्। जब राम सीता लक्ष्मण हिँड्छन् नि, विचित्र प्रकारले हिँड्दछन् क्या, अगाडि अगाडि भगवान राम हिँड्नुहुन्छ, त्यो भगवान श्रीरामको चरण जहाँ परेको छ त्यहाँ मेरो चरण पर्छ कि भनेर सीताजीले त्यो चरणलाई बचाई बचाई यताउता राखेर हिँड्नुहुन्छ। भगवान श्रीरामले टेकेको ठाउँमा टेक्नु भएन नि मैले। अनि मेरी आमा जस्ती भाउजू जो सीता महारानीले टेकेको ठाउँमा मैले टेक्दछु कि भनेर लक्ष्मणले ती पनि चरणलाई बचाई बचाई हिँडेका हुन्छ। यसरी भगवान रामका, सीताका र लक्ष्मणका चरण व्यवस्थित भएको देखे कि यता यहाँ रामको छ, यहाँ सीताको छ, यहाँ लक्ष्मणको छ, यसरी व्यवस्थित भएर चरण राखिएको छ भने यी पक्कै पनि भगवान रामका हुन्, यी लक्ष्मणका हुन्, यी सीताका हुन् भनेर भरतजीले चिन्नुभयो। अनि अझै ध्यानसित हेर्न थाल्नुभएको त त्यहाँ के देखियो भने सतत्र वज्राङ्कुशवारिजाचित ध्वजादि चिह्नानि पदानि सर्वत ददर्श रामस्य भुवोति मङ्गला न्यचेष्टयत् पादरजस्सु सानुज। ध्यानसित हेर्नुभएको थियो, भगवान श्रीरामको चरणमा वज्र, अङ्कुश, कमल र ध्वजा देखियो, डाम परेको रहेछ। पदानि सर्वत ददर्श रामस्य भुवोति मङ्गला, रामजीको ती चरण कमल देखेपछि भरतजीलाई लाग्यो लक्ष्मणजीले त बचाएर हिँड्नु भएको छ, तर यो लक्ष्मणको चरण पनि मैले टेक्न हुँदैन, म त यति अधम छु, पापी छु, मैले गर्दा यत्रो भोग दुःख कष्ट भोग्नु परेको छ रामजीलाई, मैले त लक्ष्मणका चरण पनि टेक्नु हुँदैन, म त सकेसम्म यो शिरबाट हिँडेर जानुपर्ने हो, तर शिरबाट हिँडिँदैन। आज ब्रह्मालाई गाली गर्दै हुनुहुन्छ कि हे ब्रह्मा, शिरबाट हिँड्ने बनाइदिएका भए म आज शिरबाट मतलब टाउको जोतेर हिँड्ने थिएँ, अब के गर्ने होला कस भन्दै त्यो चरणलाई हातले यसरी मेटाएर आफ्नो छाती र सबैतिर लगाउनु भएको छ। अनि त्यसरी सुतेर सुत्नुहुन्छ अनि यसरी मेटाउनुहुन्छ, अनि त्यो चरणलाई आफ्नो शिरमा लगाउनुहुन्छ अनि फेरि अगाडि बढ्नुहुन्छ। यसरी सुती सुती यहाँ पुग्नुभयो, यहाँ मेटाउनु भयो, अनि त्यहाँ चरणका ती चिन्हहरूलाई सेवा गर्नुभएको छ अनि अगाडि बढ्नुभयो। न्यचेष्टयत भनेको लडीबुडी खेल्नु भएको छ। ओहो, भगवान् श्रीरामका चरण हुन्, चरण रज हुन् यिनी, सीता महारानीका चरण रज हुन् यिनी, मेरा रामका भक्त रामजीले जसलाई आफ्नो बनाएर हिँड्नुभएका छ त्यस्ता मेरा भाइ लक्ष्मणका चरण रज हुन् यिनी भनेर आफूमा लगाउँदै अनि आफ्ना भाइ शत्रुघ्नलाई भन्नुहुन्छ, हे शत्रुघ्न तिमीले पनि लगाऊ। यी चरण रज भनेका कस्ता हुन् अगाडि भन्दैन। अहो सुधन्यो हममुनि राम पादारविन्दाङ्कित भूतलानि पश्यामि यत् पादरजो विमृग्यं ब्रह्मादिदेवै श्रुतिभिश्च नित्यम। हे शत्रुघ्न, यी सामान्य चरण कम रज होइन नि, हाम्रो आज भाग्य खुलेको छ। हामीहरूले आज भगवान श्रीरामका चरण धुल प्राप्त गरिरहेका छौँ। यो धुललाई ब्रह्मादि देवै श्रुतिभिश्च नित्यम विमृग्यम मतलब ब्रह्माजी वेदहरूले खोजिरहेका हुन्छन् जुन परमात्माको चरण रजलाई, त्यो चरण रज आज हामीलाई राम्रोसित मिलिरहेको छ। यसलाई आफ्नो हृदयमा लगाऊ, आफ्नो शिरमा लगाऊ, यसको आचमन गर भनेर भरतजीले आफ्ना भाइ शत्रुघ्नलाई पनि त्यो चरणको सेवा, चरण रजको सेवा गर्नको लागि लगाउनु भएको छ। यो भरतजीको प्रेम देखेर जड पनि चेतन भएका छन् अनि चेतन पनि जड भएका छन्। इति अद्भुत प्रेम रसाप्लुताशयो बिगाड चेता रघुनाथ भावने। जड जो देवता, जड बुद्धि भएका देवता विघ्न गर्नु पर्यो भनेर आइरहेका देवताहरू पनि विघ्न गर्नुपर्छ भने भुलेर आज भरतको सेवाको लागि तम तयार भएका छन् कि जड बुद्धि भएका देवताहरूले पनि जब भरतको यो प्रेम देखेपछि उनीहरू पनि चेतन भएका छन्। भरतको प्रेम देखेर जो चेतन थिए निषाद, केवट, बोटे जो साथमा थिए नि, उनले सबै चप्पा चप्पा जानेका थिए, सबै कोणहरू हिँडिरहेको बाटो थियो। उनले भन्दछन् मैले आज बाटो भुलेँ भन्दछन्। के भएको छ हेर्नुहोस् त, भरतको प्रेमले गर्दा देवताहरू जो जड बुद्धिका थिए तिनी चेतन बुद्धिका भए। ओहो भरत, ओहो भरत, तिमी धन्य छौ, धन्य छौ भनेर भन्न थाले। अहिले भर्खरसम्म के भनेका थिए? विघ्न गर्नु पर्यो, भरतलाई पुग्न दिनु भएन भनेर भनिरहेका देवताहरूको बुद्धि फेरिएको छ भरतजीको प्रेम देखेर। अनि यता निषाद राज जो थिए गुह, उनको पनि बुद्धि फेरिएको छ, कताबाट जाने हो बाटै बोलेका छन् उनले। जड चेतन बनेका छन्, चेतन जड बनेको छ भरतको प्रेम देखेर। आनन्दजाश्रु स्नापितस्तनान्तर, यो छाती पुरै धरधर आँसु बगेको हुनाले चपलक्क भिजेको छ भरतको। अनि शनै अवापाश्रम सन्निधिम हरे, बिस्तारै जानुभएको छ। यदि म आएको थाहा पाउनुभयो भने रामजीले पक्कै पनि यो ठाउँ छोडेर दुकुर्नुहुनेछ। म जस्तो पापीलाई पक्कै पनि उहाँले हेर्न चाहनु हुँदैन। जसरी मैले आफ्नी आमा कैकेयीलाई हेर्न चाहेको छैन, त्यस्तै प्रकारले मैले गर्दा यो वनवास भएको म आएको छ भने थाहा पाउनुभयो भने रामजी त्यो आश्रम त्यो ठाउँ छोडेर अगाडि दुकुर्नुहुन्छ भन्ने भरतजीलाई लागेपछि भरत सनै सनै मतलब बिस्तारै रामजीले पनि चाल्न पाउनुहोस् भनेर, यद्यपि भिलहरूले भनिसकेका छन् रामजी तयार हुनुहुन्छ, भरत आएका छन् भनेर। सीतालाई भन्नुभएको छ, हे सीते, हे लक्ष्मण, आज राम्रा राम्रा कपडा लगाऊ है, आज राम्रोसित बस है, किनकि हामीलाई यति नराम्रो कपडामा देखे भने भरत अत्यधिक विह्वल भएर रुनेछन्।
हामीले आज देखाउनु पर्नेछ है, हामी वन बिहारी हौँ, वनवासी होइनौँ, वनमा बस्नलाई आएका होइनौँ, वनमा घुम्न आएका हौँ, यो देखाउनु छ। आज सभ्य र भव्य भएर बस्नुपर्छ है भनेर रामजीले प्रति क्षण भरतको याद गर्नुभएको छ। भरत आयो भने रुन्छ, रोयो भने मैले कसरी सम्झाउँला, त्यसलाई नरुने वातावरण बनाउनुको लागि हामीहरू हाँसेको चेहरामा बस्नुपर्छ है, राम्रो कपडा लगाउनुपर्छ है भनेर रामजी उता विह्वल गरेर बस्नुभएको छ, सबैलाई सम्झाएर तयार गरेर बस्नुभएको छ। यता भरतजीलाई लागेको छ रामजीले थाहा पाउनुभयो भने म पापीलाई अवश्य हेर्नुहुने छैन, त्यहाँबाट नि भाग्नुहुनेछ, योभन्दा बिस्तारी जानु पर्यो भनेर बिस्तारी बिस्तारी खुट्टाहरू राख्दै अगाडि बढ्नुभएको छ। सतत्र दृष्ट्वा रघुनाथमास्थितम, अगाडि बढ्दै जानुभएको थियो। रामजी, लक्ष्मण र सीता महारानी धेरै मुनिवृन्दहरू बसेर सत्सङ्ग गरिरहेका थिए। रामजीलाई सोधिरहेका थिए भगवान भनेर। रामजीले उत्तर दिइराख्नु भएको थियो। टाढाबाट भरतजीले देख्नुभयो। जसरी देख्नुभएको थियो, यहाँ लेखेको भाषा कस्तो छ भने लौरो जसरी पल्टिन्छ नि आमाहरू, त्यसरी भरतजी पल्टिनु भएको छ। मलाई देख्नुभयो भने, यो पापीको मुख देख्नुभयो भने रामजीले पक्कै मुख फेर्नुहुनेछ, त्यो मुख फेर्नुभन्दा पहिल्यै म भनेर भरतजीले त्यो चिन्तन गर्दा गर्दै त्यो रामजीको त्यो रूपलाई देख्दा देख्दै झर्लम्म पल्टेका छन्। पल्टिएपछि रामजीलाई जो सोधिरहेका थिए व्यक्तिहरूले, उनीहरूले सोध्न छोडेका छन्। ओहो, रामजीले टकटक हेर्नुभएको छ, मेरा भरत पल्टिरहेका छन् भनी जानेपछि भगवान श्रीराम ती सबै मुनिवृन्दहरूलाई छोडेर, ती लक्ष्मण र सीतालाई पनि छोडेर यसरी उफ्रिनु भएको छ, मतलब एकदम चाहिँ उठ्नु भएको छ कि उठेर दुकुर्नु भएको छ। हा भरत, हे भरत, हे भरत, नपल्टिए तिमी, आऊ यहाँ भन्दै अगाडि दुकुर्नु भएको थियो। दुकुर्दाखेरि धेरै चिज खसेको, बाण यता खस्यो, कपडा यता खस्यो। भरतले सोध्दछन्, यति सजिएर बसेको आज ए कपडा त किन खसिस् भनेर कपडालाई सोध्दछन्। कपडाले भन्छ, रामजीले भरतसित अँगालो हाल्दाखेरि यो बिचमा म दिवार भएँ भने, बिचमा रहेँ भने त अनर्थ हुनेछ भनेर कपडा खसेको छ कि। धनुषलाई गएर सोध्नुहुन्छ, त किन खसिस्, यति सुसज्जित भएर बसेका थियौँ हामीहरू त भन्दा उसले भन्दछ, भाइसित भेट्न जाँदा धनुषहरू लिएर जाँदैन कि, नियत्था भएर जान्छ, प्रेमसित जान्छ, भक्ति भावसित जान्छ। म त्यहाँ रहिदिएँ भने त अनर्थ हुनेछ, त्यही भएको हुनाले म खसेँ। यस्तै प्रकारले सबैलाई सोध्नु भएको छ लक्ष्मणले, सबैले उत्तर दिइरहेका छन्। रामजी अगाडि बढ्नु भएको छ। भरतजीले चरण भगवान रामको उठाउन भनेर अगाडि पुग्नु भएको थियो, चरण च्याप्प समातेर आफ्नो शिरलाई राख्नुभएको छ। राम भगवान भन्नुहुन्छ, हे भरत उठ। भरतले भित्रभित्र सोचेका छन्, उठ त भन्नुभएको छ, तर मलाई चरण छुन त दिनुभएको छ, तर चेहरा देख्नुभयो भने, मेरो मुखाकृति देख्नुभयो भने पक्कै पनि मलाई तिरस्कार गर्नुहुनेछ। मलाई नदेखेर, भगवान्ले नचिनेर मलाई खुट्टा छुन दिनुभएको हो भन्ने लागेर उनले उठाएकै छैन। रामजीलाई लागेको छ, मैले अयोध्याबाट निक्लिने बेला सबैसित गला लगाएको थिएँ, ए भरत तिमी थिएनौ, तिमीसित गला लगाउन पाएको छैन, थिइनँ म। मेरो हृदयमा जलन भइरहेको छ, कतिखेर भरतसित हृदयङ्गम गरौँला र यो हृदयकोमा बलिरहेको आगोलाई शान्त गरौँला भन्ने मलाई लागेको छ। हे भरत उठ न उठ भनेर रामजीले भित्रभित्र भनिराख्नु भएको छ। भरत उठेका छैनन्। रामजीले भन्नुभयो, ठिक छ, तिमीले आफ्नो मुख देखाउन चाहन्नौ, म तिम्रो मुख देख्न लायक पनि रहेनछु, ठिक छ, मैले अनर्थ गरेको रहेछु, ठिक छ, मलाई देख्न चाहँदैनौ, तर हृदयमा बलेको आगो त निभाउनु पर्यो भनेर भगवान्ले उनको मुख नहेरिकन, यहाँको शब्द छ अत्यधिक त्वराग्रहित, एकदम छिटोमा भगवान्ले छिटो, जसरी आगोले पोलिएको व्यक्ति पानी भेट्टायो भने कति छिटो गएर हम्फाल्छ होला, त्यति नै छिटो भगवान् श्रीरामले भरतलाई समातेर आफ्नो छातीमा लगाउनु भएको छ। बलिरहेको छातीलाई आज भरत जस्तो चिसो पानी हालेर चिसो बनाउँदै हुनुहुन्छ। समातिराख्दा भरत लतालुङ्ग परेका छन्, अलिकति खस्किन थाल्दछन्। रामजीलाई अत्यधिक जलन बढ्दछ। अनि फेरि रामजीले पुनः भनेको फेरि पुनः पुनः सम परिसज्जजे विभु भनेको बारम्बार लक्ष्मणलाई उठाउनु भएको छ। लक्ष्मणको होस हवास केही छैन, आफूलाई धारण गर्न सकेका छैन, भगवान रामबाट बगिरहेका छन्, तर बारम्बार तान्नु भएको छ कि किनकि निक्लिँदाखेरि त उहाँलाई लाग्दछ आगो बल्न थाल्यो। अनि भरतजीलाई गला लगाउँदाखेरि छातीमा राख्दाखेरि उहाँलाई लाग्दछ मलाई बल्ल शान्त भएको छ, शीतल भएको छ जस्तो। भगवान रामले भन्नुहुन्छ यो मेरा लामा लामा हात थिए, यो आज रामा हात भएको फाइदा भयो, भरतलाई च्याप्प समात्न पाएको छु मैले। यहाँ सुदीर्घ बाहु रामस्तमा कृष्य सुदीर्घ बाहु दोर्भ्याम परिस्वज्य सिसिञ्ज नेत्रजै, आँखाबाट झरेका झरझर जलले लगभग भरतलाई भिजाइदिनु भएको छ। यसरी प्रेम रसमा सबै डुबिरहेका छन्। निषादलाई लाग्दछ म बोटे हुँ, बोटेको काम के हो भने डुबेका व्यक्तिहरूलाई उतार्ने काम हो। यसरी सबै प्रेम रसमा डुबिरहेका छन् भने मन्दाकिनी नदीको तीरमा बसेका आमाहरू गुरुहरूको के हालत होला भनेर उहाँले निषाद राजले भन्नुहुन्छ, हे राम, यी भरत मात्रै होइनन्, यी शत्रुघ्न मात्रै होइनन्, तपाईँका आमाहरू पनि आउनुभएको छ, गुरुहरू पनि आउनुभएको छ भनेपछि अनि बल्ल सबैलाई होस आउँछ, ओहो आमा आउनुभएको छ, गुरु आउनुभएको छ, छिटो बोलाऊ उनीहरूलाई भनेर रामजीले आज्ञा दिनुहुन्छ। आज्ञा पाउने बित्तिकै जसरी यहाँ लेखिएको शब्द के छ भने गौर यथा, मतलब गाई जसरी बन्धनबाट फुत्कियो भने आफ्नो बाछोप्रति दुकुरेर जान्छ, त्यस्तै प्रकारले आमाहरू, त्यत्रो बुढो शरीर भइसकेको आमाहरू पनि सबैलाई उछुनेर सबै मर्यादा भेटेर रामजीले हामीलाई भेट्ने आज्ञा दिनुभएको छ भने थाहा पाएपछि दुकुर्दै आएका छन्। अथ ता मातरः सर्वे समा जग्मु त्वरान्विता राघवं द्रष्टु कामास्ता तितीर्षा गौ यथा जलम। जसरी प्यासो गाई जल देख्यो भने दुकुर्दै जलमा जान्छ, त्यस्तै प्रकारले आमाहरू दुकुर्दै आउनुभएको छ। भगवान श्रीरामले सबभन्दा पहिला कैकेयी मातालाई नमन गर्नुभएको छ। कैकेयी माताले भन्नुहुन्छ, मैले यत्रो अनर्थ गरेको छु हे राम भन्दा भगवान राम भन्नुहुन्छ, हे कैकेयी माता, कौशल्या माताले त मलाई राम रूपले जन्म दिनुभएको हो, तपाईँको कृपा तपाईँले गर्दा म आज मर्यादा पुरुषोत्तम भगवान श्रीराम बन्दैछु। त्यही भएको हुनाले मेरी कौशल्याभन्दा पनि तपाईँ पूज्य हुनुहुन्छ। आमाले त मलाई जन्म दिनुभएको, स्नेह प्यार त मैले तपाईँबाटै पाएको हुँ, या आमा तपाईँ प्रथम बन्द्य हुनुहुन्छ भनेर पहिला कैकेयीलाई नमन गर्नुभएको छ। मर्यादा पुरुषोत्तम भगवान। त्यसै ध्रुव पनि फर्केर आउँदा पहिला सौतिनी आमालाई नमन गरेका छन् कि आमाले त मलाई ध्रुव बनाएर जन्म दिनुभएको, हे सौतिनी आमा, हे सुरुचि, तिमी नभइदिएका भए, तिमीले त्यस्तो व्यवहार नगरिदिएका भए मैले परमात्मा प्राप्त गर्ने थिइनँ, आज तिमीले गर्दा मैले परमात्मा प्राप्त गरेको छु भनेर जसरी ध्रुवले आफ्नी सौतनी आमा सुरुचिको प्रथम नमन गर्नुभएको छ, त्यस्तै प्रकारले रामजीले यहाँ कैकेयीको नमन गर्नुभएको छ। अनि त्यसपछि कौशल्या माता, सुमित्रा माता सबैलाई बबन्दे शास्त्रुषा पुत्रम आलिङ्ग्यातिव दुःखिता, अत्यधिक दुखी भएर आलिङ्गन गर्नुभएको छ। इतराश्च तथा नत्वा जननी रघुनन्दन ततः समागतं दृष्ट्वा वसिष्ठं मुनि पुङ्गवम्। अरू सबै व्यक्तिहरूलाई रामजीले यथायोग्य गुरुहरूलाई पनि नमन गर्नुभएको छ। साष्टाङ्गम प्रणिपत्याह धन्योस्मिति पुनः पुनः रामजी भन्नुहुन्छ, हजुरहरूको नमन गरेर म आज धन्य भएँ, कृतकृत्य भएँ। जङ्गलमा आएर बसेको व्यक्तिहरूलाई नै हजुरहरूले कृपा गरिदिनु भएको छ। हे आमा हो, हे गुरु हो, हजुरहरूले मलाई कृपा गरिदिनु भयो, म धन्य भएँ। राम भगवान भन्नुहुन्छ म धन्य भएँ, म धन्य भएँ भनेर सबैलाई यथायोग्य स्थान दिएर मेरो ठाउँमा बस्ने केही छैन, म दिव्य आसनहरू बिछाउन सक्दिनँ भगवान, यी भिलहरूले बनाएको घाँसपात छ, ल्याएको घाँसपात छ, यसैलाई बिछाएर बसिदिनुहोस्।
मैले दिव्य आभूषणहरूद्वारा हजुरको सेवा गर्न सकेको छैन, यिनीहरूले ल्याएर दिएको सामान्य कन्दमूलहरू छन्, यी खाइदिनुहोस्। मैले दिव्य जलहरू पान गराउन सकेको छैन, यो सामान्य जल छ भगवान्, हजुरहरूले पिदिनुहोस् भनेर भगवती सीता, लक्ष्मण र रामजीले सबै अतिथिको सेवा गरिसकेपछि रामजीले सबैलाई हेर्नुभयो तर आफ्ना बुवालाई देख्नु भएन र सोध्नुहुन्छ, पिता मे कुशली किम्बा माम किम आह अति दुखित, अत्यधिक दुखी हुनुभएको होला मलाई देखेर, त्यही भएर मलाई देख्न पनि चाहनु भएन र नआउनु भएको पक्कै पनि, किनकि सबै आउनुभएको छ भने पिताजी पनि आउनुहुन्थ्यो पक्कै पनि। मलाई उहाँले नजा नजा भनिरहनु भएको थियो, हे राम नजाऊ तिमी भनेर भनिरहँदा पनि म निक्लेर हिँडेको थिएँ, त्यही भएर मलाई अत्यधिक घृणा गरेको हुनाले, मलाई हेर्न नचाहेको हुनाले मेरा बुवा नआउनु भएको भनेर रामजीले भन्नुभयो, पिता मे कुशली किम्बा किम माम किम आह अति दुखित, दुखी भएर मलाई के भन्नुभयो, वशिष्ठ तमुवाचेदम पिता मे ते रघुनन्दन। अब त्यसपछि पिताजीलाई सोधेपछि सबै हर्षसित एक आपससित मिलिरहेका थिए, सबै शान्त भए। एउटा रस बगिरहेको थियो, प्रेम रस। अब त्यो प्रेम रसलाई ग्रहण गरेको छ यो समाचार सुन्ने बित्तिकै। अनि त्यसपछि कसले भन्ने, अब यो अशुभ समाचार सुनाउनु छ, कसले सुनाउने? वशिष्ठजीलाई लाग्यो म गुरु हुँ सबैको, मेरो नै कर्तव्य हो, यो गुरु भन्नु पनि धिक्कारको रहेछ, रामजीलाई यस्तो समाचार सुनाउनु परेको छ मलाई भनेर आफू गुरु भएकोमा गुरुतामा धिक्कार गर्नुभएको छ कि म पनि सानो भइदिएका भए, मेरो पनि कोही गुरु भइदिएका भए, मेरो पनि बुवा आमा कोही भइदिएका भए मलाई त अगाडि बढ्नु पर्थेन, यस्तो अशुभ समाचार रामजीलाई सुनाउनु पर्थेन, आज म ठुलो भएर ठगिएको छु भन्ने महसुस गर्नुभएको छ। अनि त्यसपछि आफू गएर भन्नुहुन्छ, वशिष्ठ तम उवाचेदम पिता ते रघुनन्दन, हे रघुनन्दन तपाईँ जङ्गल आउनुभयो अनि पिताजी जानुभयो। रामजीले भन्नुहुन्छ कहाँ जानुभयो, अत्यधिक दुखी भएर राज्य छोडेर कहाँ जानुभयो भन्दा वशिष्ठजीले भन्नुहुन्छ, त्वद वियोगा भितप्तात्मा त्वाम एव परिचिन्तयन्, तपाईको वियोगमा आफूलाई अत्यधिक दुखी बनाएर हजुरको नै चिन्तन गर्दै अनि राम रामे ती सीते ती लक्ष्मणे ती ममारह, राम राम भन्दै, सीता भन्दै, हे लक्ष्मण भन्दै ममारह यसरी दिवलोकमा जानुभएको छ। तत्श्रुत्वा त्यो सुन्ने बित्तिकै रामजीलाई लाग्यो मेरो कानमा कसैले बाण रोपेको झैँ लाग्यो। गुरु र वचन भन्छ, हा हन्तोस्मि पतितो रुदन राम सलक्ष्मण, राम र लक्ष्मण दुइटै हा हन्त यो के भयो, के सुन्नु परेको छ मलाई भनेर रोदन गर्न थाल्नु भएको छ। तत्व रामजी र लक्ष्मण सीता यसरी रोएको देखेपछि सबै अलिअलि हाँस्न थालेका थिए। भरतलाई देखेपछि, भरतको प्रेम देखेपछि, भरतलाई भेटेपछि, भरतले त्यो घोषणा गरेपछि कोही पनि रोएका थिएनन्। रामजीको भेट्ने प्रतीक्षामा सबै प्रसन्न थिए, तर फेरि उनीहरूको आँखाबाट झरझर आँसु बहेका छन् जब रामजी रुनुभएको छ। हातात माम परित्यज्य को गोतोसी, मलाई छोडेर हे बुवा हजुर कहाँ जानुभयो, हजुरले कति प्रेम गर्नुहुन्थ्यो, कति लालयत इत, मलाई अब कसले प्रेम गर्ला, मलाई अप्ठ्यारो पर्दाखेरि म कसको काखमा गएर बसौँला, कुनै पनि समस्या आयो भने म हजुरको काखमा गएर बस्दथेँ अनि मलाई ती सबै समस्याको समाधान हुन्थ्यो, अब म कसको काखमा गएर बसौँला भनेर भगवान् श्रीराम विह्वल गरेर रुन थाल्नु भएको छ। अनि वशिष्ठजीले आएर सम्झाउनुहुन्छ, समयामास ताम सुचम, हे राम हजुर यसरी नरोइदिनुहोस्, ठिक छ पिताजीको मृत्यु भएपछि नरुनुहोस् भन्न सुहाउँदैन, तर भन्नु परेको छ, किनकि हजुर रुनुभयो भने यी प्रजाहरू हेर्नुहोस् त कसरी रोएका छन्। हजुर रुनुभयो, रामजी रुनुभएको छ भनेर रोएका हुन्, हजुरले धैर्य धारण गरिदिनुहोस् राम, यो बुझिदिनुहोस्, मेरो अभिव्यक्ति, मेरो कुरालाई बुझिदिनुहोस् भनेर वशिष्ठजी प्रार्थना गर्दै गएपछि रामजीलाई लाग्यो यी प्रजाहरू सबै दुखी भएका छन्, म रोइदिएर भने रुनु भएन भनेर आफूलाई सम्हाल्नु भएको छ। अनि गुरुदेवले यहाँ राख्ने हो भने रामजी बारम्बार रुन थाल्नुहुन्छ अनि प्रजा पनि रुन थाल्दछन् भनेर अनि तुरन्त भन्नुभएको छ, पिताजीको अशुभ समाचार सुनेपछि पिण्ड तर्पण गर्नुपर्दछ, हिँड जाम भनेर वशिष्ठजीले रामजीको हात समातेर मन्दाकिनी नदीतिर लिएर आउनु भएको छ। रामजीलाई बाट स्नान गराएर तपाईँका पितरले बुवाले अन्तिम समयमा पानी रामजीबाट पानी खोज्नु भएको थियो, पानी पाउनु भएको थिएन, पानीको इच्छा राखेर बसिराख्नु भएको छ। हे राम, तर्पण दिएर पिताहरूलाई जल देऊ तिमीले भनेर तर्पण दिलाउन थाल्नु भएको छ। अब पिण्डदानको कुरा आएको छ, पिण्डमा के दिने होला? रामजीले भन्नुहुन्छ हामीले जस्तो खान्छौँ त्यस्तै दिए हुन्छ भनेर फलको पिण्ड बनाउनु भएको छ, मधु लगाउनु भएको छ। भिलहरूले प्रेमसित ल्याएको जो मधु पनि मधु सम्प्लुतान मोह मिलेर इङ्गुदी फल भनेको छ, कुनै विशेष फल होला, इङ्गुदी फलको उहाँले पिण्ड बनाउनु भएको छ। यहाँ एउटा शब्द लेखियो, वयम यदन्ना पितरस तदन्ना स्मृतिनोदिता। हामीले जुन अन्न खान्छौँ हामीलाई खाँदा जति राम्रो बनाएर खानुपर्दछ, जस्तो खान्छौँ त्यस्तै पिताहरूलाई पनि दिनुपर्दछ। हामीले अहिले फल खाएका छौँ भने पितरहरूलाई नै फल नै दिनुपर्दछ भनेर भगवान् श्रीरामले वयम यदन्ना पितरस तदन्ना स्मृतिनोदिता भनेर एउटा विधि पनि बनाउनु भएको छ। इति दुःखाश्रुपूर्णाक्ष पुनः स्नात्वा गृहं ययौ। यसरी पिण्डदान सकेपछि भगवान् श्रीराम फेरि स्नान गर्नुभएको छ। स्नान गरेर आएर सबैलाई अतिथि सत्कार गर्न थाल्नुहुन्छ। कसैले पनि केही खाएका छैनन्, रामजीले पनि दुःखले केही खानुभएको छैन। यहाँ भन्नेको तस्मिंश्च दिवसे सर्वे उपवासम प्रचक्रिले। जब रामजीले खानुहुन्न भने हामीले पनि केही खाँदैनौँ भनेर कुनै पनि व्यक्तिले केही पनि खाएका छैनन्, उपवास बसेका छन्। भोलिपल्ट बिहान सबैलाई थाहा थियो मन्दाकिनी नदी छन् नजिकै भनेपछि सबै स्नान गर्न पुगेका छन्। स्नान गरेर आएपछि वशिष्ठजीले भरतजीलाई बोलाउनु भएको छ। ए भरत, यत्तिकै बस्न आएका होइनौँ हामी, केही लक्ष्य र उद्देश्य लिएर आएका हौँ। मसित उपाय छैन, म रामसित गएर भन्न सक्दिनँ। ए भरत, तिमीले कृपा गर, तिमीले नै गएर रामसित भन है। मैले रामसित गएर भन्न सक्दिनँ कि जङ्गलमा नबसेर हिँड्नुहोस्, अयोध्या राजा बन्नुहोस् भन्न म सक्दिनँ भन्दाखेरि भरतजीले डाँको छोडेर रोएका छन्। ठुला ठुला आपद पर्दाखेरि गुरुदेव हजुरले नै उद्धार गर्नुहुन्छ, आज यो आपद पर्दा मेरो टाउकोमा किन हाल्दै हुनुहुन्छ? हजुरले नै भन्नुपर्छ, म सक्दिनँ रामजीलाई गएर भन्नलाई भनेर भरतजीले भन्नुभएको छ। त्यसपछि मिटिङ बसेको छ, सबै कसले गएर भन्ने रामजीलाई निर्णय भएको छैन कि कसले गएर भन्ने, कोही निर्णय हुन सकेको छैन। अनि त्यसपछि फेरि मिटिङ बसेको छ। मिटिङ बस्दाखेरि त्यही कुरा भन्नुको लागि मिटिङ बस्दछ, अरू अरू कुरा भनिन्छन्, तर त्यो कुरा कसले उठाउने? उसले उठाउला, उसले उठाउला, उसले उठाउला, कसैले उठाउँदैन, भन्नै सकेन। भोलिपल्ट भयो, पर्सिपल्ट भयो, यस्तै प्रकारले बसिरहेका छन्। वशिष्ठजीलाई लाग्यो यसरी त हुँदैन। अनि त्यसपछि वशिष्ठजीले भन्नुभयो भोलि म भन्छु, निर्णय भयो कि मिटिङ भयो, भोलि म पनि मिटिङमा बस्ने है, कसले भन्ने त भन्दा वशिष्ठजीले भन्नुभयो म भन्छु। अनि उठेर भन्न थाल्नुभयो, हे राम, मैले के भन्दैछु यसलाई अनर्थ नमानिदिनु होला। म भरतको प्रेममा वशीभूत भएर आज अनीतिको कुरा गर्दैछु, शास्त्र विरोधी कुरा गर्दैछु, किनकि म भरतको प्रेममा वशीभूत भएको छु आज भन्दै हुनुहुन्थ्यो। अनि भन्नुपर्ने थियो हिँड्नुहोस् भनेर, उहाँले भन्न सक्नु भएन। अब अगाडि भरतले भन्दछन् भनेर बस्नुभयो। कसले भन्दछ भनेर मिटिङमा पारित भएको थियो। उहाँले म भन्दछु ल आज मिटिङमा बस्ने भनेर सबै मिटिङ बसियो। बसेपछि भन्न थाल्नु भएको थियो। भन्दा भन्दै भरतले गर्दा म भन्दैछु, जे पनि भन्दैछु, आज भरतको प्रेममा वशीभूत भएर भन्दैछु भनेर यो प्रतिज्ञा पनि गर्नुभयो। अब अगाडि भन्नुपर्ने थियो, अगाडि भन्ने बेला भन्नुहुन्छ मैले सक्दिनँ, अब अगाडि जे भन्नुपर्ने हो भरतजीले भन्नुहुन्छ। भनेपछि भरतजीलाई लाग्यो अब मैले के भन्ने हो। रामजीले भन्नुहुन्छ हे भरत भन, तिमीले के भन्न चाहेका छौ? पिताजीको आज्ञा तिमीले जे भन्दछौ म त्यही मान्नेछु। भरत भन न, तिमीले बोल न केही भनेर रामजीले बारम्बार भन्नुभएको छ। हे भरत तिमीले जे भन्दछौ त्यो शास्त्र विरोधी होला, धर्म विरुद्ध भएको होला, पिताजीको आज्ञाको पालन नहोला इत्यादि जे भए पनि तिमीले भन्यौ भने भरतले भनेका हुन्, मेरा भक्तले भनेका हुन् भनेर म शास्त्रको नीति नियम पिताजीको आज्ञालाई पनि तोडेर हिँड्नेछु, ल भन तिमीले। भरतजीको इच्छा त थियो भनौँ हिँड्नुहोस् भनेर, तर भरतजीले पनि उठेर भन्नुहुन्छ हे राम तपाईँलाई जेमा प्रसन्नता हुन्छ त्यही गर्नुहोस्। भरत पनि प्रेममा वशीभूत थिए। के भन्दछन्? भन्नुपर्ने के थियो? हिँड्नुहोस्, यहाँ बस्ने होइन, जङ्गल उहाँ हिँड्नुहोस्, राज्याभिषेकको तयारी भइरहेको छ, यहाँसम्म कि हामीले राजा बनाउने भनेर अभिषेकका सामग्रीहरू सबै लिएर आएका छौँ, हजुर यहाँ बस्नुहोस् हामी अभिषेक गर्दछौँ भन्नुपर्ने थियो। उहाँले भन्नुहुन्छ हे राम हजुरलाई जसमा खुसी छ त्यही गर्नुहोस् भनेर त्यो मिटिङ पनि त्यसै बस्यो कि कुनै निर्णय भएन। रामजीले भन्नुहुन्छ भरत तिमीले जे भन्दछौ त्यही मान्दछु। अनि भरतजी भन्नुहुन्छ हे भगवान् हजुरलाई खुसी जेमा छ त्यही भन्नुहोस्, त्यही गर्दछु। राज्यम पालय पित्रम ते ज्येष्ठस्त्वम। फेरि भोलिपल्ट मिटिङ बसेको छ, आज त म भन्दछु भनेर वशिष्ठजीले निर्णय गर्नुभयो र अरू केही कुरा नगरिकन, अब भरतको कुरा गर्ने भने म द्रवीभूत हुन्छु भन्ने थाहा छ, रामजीको स्मरण गर्ने भने म द्रवीभूत हुन्छु भन्ने थाहा छ, रामजीतिर हेर्ने हो भने म भन्न सक्दिनँ भन्ने थाहा छ, अनि त्यसै आँखा बन्द गरेर कसैतिर पनि नहेरेर भन्नुहुन्छ हैन। भरतजी भन्नुहुन्छ हे राम भगवान हजुर हाम्रो कुलको सबैभन्दा जेठो हुनुहुन्छ, जेठाले नै राज्यमा राजा बन्नुपर्दछ, यो परम्परा रहेको छ। यदि हजुर राजा बनिदिनु भएन भने यो परम्परा टुट्नेछ, किनकि रघुकुल परम्परा तोड्नको लागि आएको होइन, रघुकुल परम्परालाई सम्मान गर्दछ। त्यही भएर भन्दछौँ नि हामी वन्दे गुरु परम्पराम, त्यो परम्परालाई नै बन्धन छ कि जुन परम्परामा हामी हुर्किएका थियौँ। हजुर ज्येष्ठ भएको हुनाले, जेठो भएको हुनाले हजुरले नै राजा बन्नुपर्दछ, यो हाम्रो कुलको परम्परा हो, यसलाई हजुरले मानिदिनु पर्दछ। अब यहाँ दुईटा कुरा आइरहेको छ आमा बुवा। पिताजीको आज्ञा छ भरतले राज्य प्राप्त गरोस्, परम्परा छ जेठो नै राजा बन्नुपर्दछ। क्षत्रियाणामयम धर्म, क्षत्रियहरूको धर्म हो। यत प्रजा परिपालनम, अनि अर्को जसले प्रजालाई पालन गर्न सक्दछ त्यही राजा बन्नुपर्दछ। कहिलेकाहीँ जेठा राजा पनि नबनेका हुन्छन्, प्रजालाई पालन गर्न सक्दैनन् भने राम भगवान हजुरले जस्तो राम्रो प्रजालाई पालन गर्न कसैले सक्दैन, यो पनि नीति भन्दछ कि हजुर नै राजा बन्नुपर्दछ। इष्टवा हैन, राजा बन्नुहोस्, ठुला ठुला यज्ञहरू गर्नुहोस्, छोराछोरीहरू जन्माउनुहोस् अनि आफ्नो जेठा छोरालाई राज्य दिएर जहाँ जानुपर्छ जानुहोस्, जङ्गल जान मन लाग्छ भने त्यसपछि आउनुहोला, यो हाम्रो परम्परा रहेको छ, यो परम्पराको निर्वाह हजुरले गर्नुपर्दछ भनेर भरत इदानीम वनवासास्य कालो नैव प्रसीद मे, मसित हजुर प्रसन्न हुनुहोस्, यसले उद्दण्ड भएर के के भन्दैछ भनेर नभन्नुहोस्, यो हजुरको वनवासको समय होइन प्रभु। मातुर्मे दुष्कृतम किञ्चित स्मर्तुम नारसी पाइन, मेरी आमाले दुष्कर्म गर्नुभएको छ, हे भगवान हजुरले भुलिदिनु पर्यो त्यो दुष्कर्मलाई, हजुरले भुलिदिनु भएन, बारम्बार सम्झिनु भयो। त्यस्ती कैकेयी भएको ठाउँमा, त्यस्तो कैकेयीको छोरो भएको ठाउँमा म कसरी जाने नभनिदिनुहोस्, अब भुलिदिनुहोस्, मेरो आमाले जो अपराध गर्नुभएको थियो त्यो अपराधको म माफी माग्दछु आज। इत्युक्त्वा चरणम भ्रातु, यसो भन्दै भरतजीले भगवान श्रीरामको चरण समात्नु भएको छ। शिरस्याधाय भक्ति त त्यो चरणलाई आफ्नो शिरमा राखेर रामस्य पुरतः साक्षात् दण्डवत पतितो भूमि, हैन। अब मैले आफ्नो कुरो जो राख्नु थिएँ राखेँ भगवान, अब हजुरलाई जे मर्जी छ त्यही गर्नुहोस्। रामजीले उठाउनु भएको छ। शीघ्रम आरोप्य अङ्के अतिभक्ति त अत्यधिक भक्ति गरेर छिटोमा छिटो भरतलाई उठाएर आफ्नो हृदयमा लगाउनु भएको छ। उवाच भरतम राम स्नेहार्द नयन शनै, आँखा भिजेका छन् भगवान रामका स्नेहले गर्दा बिस्तारै भन्नुभएको छ। शृणुवत्स प्रवक्ष्यामि त्वयोक्तं यत् तथैव तत् किन्तु माम अब्रवीत् तातो नववर्षाणि पञ्च च। धर्मनीतिले भन्दछ जेठो छोरो बन्नुपर्दछ, परम्पराले भन्दछ जेठो छोरो भन्नुपर्दछ, तर पिताजीले मलाई आज्ञा दिनुभएको थियो, हे राम तिमी जङ्गल जाऊ, भरतले राज्य सम्हालोस् भनेर। तसर्थ यो आज्ञाको उल्लङ्घन गर्दा कति उचित र अनुचित हुनेछ यो तिमी हामी बसेर अब चिन्तन गर्नुपर्नेछ। भगवान्ले रामले एक्कासी भन्नु भएन कि तिमी र हामी बसेर अब चिन्तन गरौँ, किनकि लडाइँ भएको छ, धर्म शास्त्रको परम्परा एकतिर छ, एकतिर पिताजीको वचन छ, कसलाई पालन गर्दा राम्रो हुन्छ यसमा अब हामीले विचार गर्नुपर्दछ भनेर राम भगवानले त्यो सभालाई त्यही स्थगित गर्नुभएको छ विचार गर्ने भनेर। अनि हाम्रो पनि आजको स्वाध्याय स्थगित हुन्छ। भोलिको पावन प्रसङ्ग छ, भरतजीले रामजीलाई कसरी फकाउँदछन्, रामजी भरतको भक्तिमा कसरी बद्ध हुनुहुन्छ, तर पनि कसरी बस्नुहुन्छ, भरतले भनेको सबै मान्छु भनेको रामजीले भरतलाई कसरी फर्काउन सक्नुहुन्छ, एकदमै ठुलो चिन्तन यहाँ छ। त्यो चिन्तनलाई गर्दै भोलि हामीले अयोध्या काण्ड पनि समाप्त गर्नेछौँ। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको।